एभ्रिवान, सपोज तपाईँ इक्जाम हलमा हुनुहुन्छ राम्रो तयारीका साथ र तपाईँको सबै साथीहरूले चिटिङ गरिरहेको छ र खासै टिचरले पनि केही गरिरहेको छैन र इभन कोही कोही साथीहरूले बुकबाट पनि सारिरहेको छ। त्यस्तो बेला तपाईँ के गर्नुहुन्छ? तपाईँले आफैले जानेको लेखेर कम नम्बर ल्याउनुहुन्छ या तपाईँले पनि चिटिङ गरेर धेरै नम्बर ल्याउनुहुन्छ? अर्थात् तपाईँले चिटिङ गर्नुहुन्छ या चिटिङ गर्नुहुन्न? आज हामी डिस्कस गर्न गइरहेका छौँ the Lucifer effect. Lucifer इफेक्टले के भन्छ भन्दाखेरि कसरी राम्रा मान्छेहरूले पनि गलत सिचुएसनमा गलत तरिकाले नै बिहेभ गर्छ, कसरी इभिल हुन्छ भन्ने कुरा चाहिँ यसले जनाउँछ र यो इफेक्टलाई चाहिँ फर्दर सपोर्ट गर्छ the Stanford prison एक्सपेरिमेन्टले, जुन कि 1971 मा कन्डक्ट भएको थियो। यसमा के गर्यो भन्दाखेरि कलेजबाट ऱ्यान्डमली स्टुडेन्टहरूलाई चाहिँ एजाइन गर्यो र उनीहरूलाई चाहिँ कतिलाई गार्डको भूमिका दिइयो र कतिलाई चाहिँ प्रिजनरको भूमिका दिइयो। गार्डको पनि त्यो सुपरिन्टेन्डेन्टदेखि लिएर सबै कुरा क्याटेगोरी गरेर गर्यो र टोटल्ली प्रिजनको जस्तो वातावरण मिलाइयो। अँध्यारो कोठादेखि लिएर उनीहरूलाई प्रिजनरलाई चाहिँ कालो कपडा अथवा सेतो कपडाहरू जे जे छ सबै गार्डहरूलाई पनि ड्रेसहरू सबै दिइयो। एकदमै त्यो पुरै मक गरियो त्यो इन्भाइरोमेन्ट। अनि त्यसपछि चाहिँ बिस्तारै के हुन थाल्यो भने चाहिँ विद्यार्थीहरूले चाहिँ प्रिजनर म प्रिजनर होइन भन्ने कुरा नै बिर्सिन थाल्यो र गार्डहरूले म गार्ड होइन भन्ने कुरा नै बिर्सिन थाल्यो र उनीहरूले साँच्चीकै गार्डको जस्तो भूमिका गर्न थाले। आफ्नै साथीहरूलाई पनि मिसबिहेभ गर्ने, भर्बल्ली एब्युसिभ वर्डहरू बोल्ने अथवा इभन फिजिकल्ली पनि केही केही हदसम्म एब्युज गर्न थाल्यो। र त्यो बेलामा यसरी यो सेटअप गरिएको थियो कि तिमीहरू माथि कोही पनि छैन है, तिमीहरूले नै जे जे कन्डक्ट गर भनेर चाहिँ दिइएको थियो। उनीहरूलाई एकदमै लुकेर निगरानी गरिएको थियो र त्यो बेलामा चाहिँ गार्डहरूले पनि के गर्न थाले भन्दा जुन हायर पोस्टमा भएको गार्डहरूले पनि हामीलाई हेर्ने केही पनि छैन, यिनीहरूलाई जे गरे पनि हुन्छ भन्ने खालको त्यस्तो खाले मानसिकता जुन मान्छेको दिमागमा आयो। र यो एक्सपेरिमेन्ट चाहिँ 2 हप्ताको लागि सपोज भएको थियो, तर यो एक्सपेरिमेन्ट चाहिँ 6 दिनमै बन्द गरियो, किनकि गार्डहरूले यति एब्युसिभ बिहेभियर देखाउन थाले आफ्नो फ्रेन्ड्सहरूलाई नै, एउटा जसले प्रिजनरको रूपमा भूमिका निभाइरहेको छ। र इभन प्रिजनरले पनि, यो सरप्राइजिङ कुरा छ, प्रिजनरले पनि आफूले आफूले लो फिल गर्न थाल्यो, किनकि त्यो सेल्समा बस्दाखेरि अथवा इभन जे कपडा लगाइरहेको छ, जस्तो खालको खाना र बिहेभियर गरिएको छ, त्यसको कारणले गर्दा उनीहरूले साँच्चीकै गिल्टी फिल गर्न थाले र यो एक्सपेरिमेन्टलाई चाहिँ 6 दिनमै रोक्नु पर्यो। यसको मतलब यो हो कि हामी आफैमा सही या गलत छैनौँ, सिचुएसनले हामीलाई धेरै प्रभाव पार्छ। र यसका कन्सेप्ट के हुन् त, साइकोलोजिकल कन्सेप्ट चाहिँ यो लुसिफर इफेक्टको बिहाइन्ड के छ भनेर हामी त्यो हेर्छौँ। डिइन्डिभिजुएसन भन्ने हुन्छ, किनकि आफूले म एउटा इन्डिभिजुअल हुँ, म एउटा स्टुडेन्ट हुँ, त्यहाँनिर गार्डले के गर्यो भन्दाखेरि चाहिँ म गार्डै हुँ भन्ने खालको चाहिँ जुन त्यसलाई एउटा रोल दिइएको थियो, उसले त्यो रोल साँच्चीकै बाँच्न थाल्यो र आफ्नो साथीहरूलाई चाहिँ मिसबिहेभ गर्न थाल्यो। र कन्फर्मिटी टु रोल्स भनिसकेपछि गार्डहरू चाहिँ म गार्ड हुँ र गार्डहरू चाहिँ अलिकति स्ट्रिक्टै हुनुपर्छ जेलमा चाहिँ भन्ने खालको उसले चाहिँ साँच्चीकै सोच्न थाल्यो र उसले त्यसरी मिसबिहेभ गर्न थाल्यो। र अर्को छ अबिडियन्स टु अथोरिटी, र यसलाई सपोर्ट गर्छ मिलग्राम एक्सपेरिमेन्टले। यसमा के गर्यो भन्दाखेरि चाहिँ टिचर र स्टुडेन्टहरूलाई ल्याइयो र टिचरहरू चाहिँ खास रियल पार्टिसिपेन्ट्स थिए र स्टुडेन्टहरू चाहिँ एक्टर थिए। उनीहरूलाई सबै यो गिमिकको बारेमा थाहा थियो, सेटअपको बारेमा। अनि टिचरलाई के इन्स्ट्रक्ट गरियो भने विद्यार्थीहरूलाई चाहिँ सर्टेन कुराहरू चाहिँ मेमोराइज गर्न भन, अनि बिर्सेको खण्डमा चाहिँ तिमीले चाहिँ 15 भोल्टदेखि 450 भोल्टसम्म चाहिँ इलेक्ट्रिसिटी दिनुपर्ने हुन्छ, जुन मिस्टेक अनुसार चाहिँ त्यो जुन इलेक्ट्रिक सकको त्यो लिमिट छ त्यो चाहिँ हामी बढाउँछौँ भनेर भने। र फर our surprise जब विद्यार्थीले चाहिँ त्यो भन्न सकेन अनि टिचरले चाहिँ साँच्चीकै इलेक्ट्रिक सक दियो अनि विद्यार्थी करायो, एक्टिङै गर्यो, उसलाई इलेक्ट्रिक सक दिइएको थिएन र पनि प्रत्येक मिस्टेकमा चाहिँ टिचरहरूले चाहिँ इलेक्ट्रिक सकहरू बढाइराखे, विद्यार्थीहरू स्क्रिम गर्यो र पनि उनीहरूले रोकिरहेको छैन। र for our surprise 65% of the participant went all to the 450 volt, 450 भोल्टसम्म चाहिँ त्यो टिचरहरूले इलेक्ट्रिक सक दिए। किन दिए? किनकि एउटा त्यो ल्याबबाट चाहिँ वाइट कोट लगाएको मान्छेले चाहिँ भनिरहेको थियो कि no, you need to continue र यो एक्सपेरिमेन्ट हो, गर्नै पर्छ, तपाईँले गर्नै पर्छ, अरू अप्सनै छैन भनेर एउटा अथोरिटी पर्सनले भन्दैमा थाहा छ विद्यार्थीलाई चाहिँ दुखिरहेछ, कराइरहेछ, सुनिरहेछ, देखिरहेछ र पनि उसले आफूले आफूलाई रोक्न सकेन। र यति पावर हुन्छ यो चाहिँ जुन कि अबिडियन्स टु अथोरिटीमा भनेर भन्दा यो चाहिँ लुसिफर इफेक्टको चाहिँ यो मध्येको एउटा कन्सेप्ट भयो। र अर्को कन्सेप्ट छ ग्रुप थिङ्किङ। ग्रुप थिङ्किङमा हामीले पनि यो अनुभव गरेको होला, कसैले चोर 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 भनेर गयो भने गएर मान्छेले बजाइदिइहाल्छ, त्यसले चोरेछ चोरे छैन त्यो डिफ्रेन्ट कुरा छ होइन। र यसरी नै हामी चाहिँ कसरी एउटा सर्टेन सर्कमस्टान्सेसको अन्डरमा, सिचुएसनको अन्डरमा कसरी हामी चाहिँ टोटल्ली टेकन हुन्छौँ र हामीले आफ्नो पर्सनालिटी, हाम्रो अस्तित्व नै के हो भन्ने कुरा पनि सजिलै बिर्सिन्छौँ भन्ने कुरा चाहिँ यो लुसिफर इफेक्टले दर्शाउँछ। र अब हामी यो भिडियोको अन्तिममा जुन कि तपाईँले चिट चोर्नुहुन्छ या चोर्नुहुन्न भनेर, र यो लुसिफर इफेक्टको एकोर्डिङमा तपाईँले चिट तपाईँ बुकै सार्नुहुन्छ अथवा बुकबाट पनि होइन यो बुक सारेर मलाई मजा आएन, मलाई अलि सर्टेड एन्सर चाहियो भनेर इभन तपाईँले च्याट जिपिटीबाट पनि सार्नुहुन्छ, तर तपाईँले पक्का सार्नुहुन्छ। यही नै थियो लुसिफर इफेक्ट। Thank you.